Why I'm getting lower score even after adding additional word in write from dictation of PTE listening? थुप्रै PTE पढ्ने स्टुडेन्टको एउटा कन्फ्युजन के हुन्छ भन्दा, राइट फ्रम डिक्टेसनमा एडिसनल वर्ड थप्दाखेरि मेरो नम्बर किन आइरहेको छैन, एडिसनल वर्ड थप्न पाउँछ कि पाउँदैन भन्दा, yes, obviously you can add multiple words on write from dictation, but तपाईँले के ख्याल गर्नुपर्छ भन्दा, जब तपाईँले एडिसनल वर्डहरू एड गर्दै हुनुहुन्छ, कुनै एउटा वर्डको स्पेलिङ कन्फ्युज भएर तपाईँ त्यहाँनिर एडिसनल वर्ड एड गरिरहनु भएको छ भने एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भन्दा, जुन वर्ड तपाईँले एड गर्दै हुनुहुन्छ त्यो वर्ड चाहिँ इङ्ग्लिसमा छ कि छैन, त्यो वर्ड प्रपर इङ्ग्लिस वर्ड हो कि होइन हो, यो कुरा तपाईँलाई कन्फर्म थाहा नभएसम्म कहिले पनि हामीले एडिसनल वर्डहरू एड गर्नु हुँदैन। सो वर्ड थप्न पाइन्छ भन्दैमा तपाईँले जस्तो पनि जे पायो त्यही वर्ड चाहिँ थप्न पाउनुहुन्न। जबसम्म तपाईँले थपेको वर्डहरू प्रपर इङ्ग्लिस वर्ड हो भन्ने तपाईँलाई सर्टेनिटी हुँदैन, तबसम्म तपाईँले कहिल्यै पनि एडिसनल वर्ड थप्ने मिस्टेक चाहिँ गर्नु हुँदैन। फर इक्जाम्पल, कतिपय इङ्ग्लिसका वर्डहरूको मानव प्लुरल फर्म बन्दैन। जस्तै तपाईँले स्यान्ड भन्ने वर्ड सुन्नुभयो भने स्यान्डको प्लुरल फर्म बन्दैन। अब हामीले राइटिङ गर्दा के गर्छौँ भन्दा स्यान्ड पनि लेखिरहेको हुन्छौँ, स्यान्ड्स पनि लेखिदिरहेको हुन्छौँ। हो, तपाईँले यो गर्दाखेरि चाहिँ राइटिङको सेक्सनमा नम्बरहरू लुज गर्ने सम्भावना हुन्छ। That's why तपाईँले कुनै पनि एडिसनल वर्डहरू एड गर्दै गर्दाखेरि कस्तो खालको वर्डहरू मात्रै एड गर्ने अथवा कस्तो खालको वर्डहरू एड गर्दा मिस्टेक हुने सम्भावना बढी हुन्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अन्टिल एन्ड अनलेस तपाईँले एड गर्ने कुनै पनि वर्डहरू प्रपर इङ्ग्लिस वर्ड हो भन्ने थाहा छैन भने आफैले इमेजिन गरेर नयाँ वर्डहरू कहिले पनि क्रिएट नगर्नु होला, नत्र भने तपाईँले राइटिङको पार्टमा नम्बर लुज गर्ने सम्भावना आउँछ। And the full video about write from dictation of PTE listening is coming very soon on my YouTube channel TBG Gallery, so don't forget to subscribe it.